नमस्कार अनि हार्दिक स्वागत छ हाम्रो नेपाली कथालयमा। आज म प्रस्तुत गर्दैछु नेपाली लोककथाहरू। पहिलो कथा छ दुई मितको कथा। धेरै वर्ष अगाडिको कुरा हो। त्यति बेला पशुपक्षीहरू पनि मान्छे जस्तै बोलेर आफ्नो मनका विचारहरू साटासाट गर्थे अरे। उनीहरू मानिसले जस्तै व्यवहार पनि गर्थे रे। त्यसै बेलाको एउटा घतलाग्दो कथा छ यो दुई मितको कथा। अचेलको हेटौँडा नगरको दक्षिणपट्टि एउटा घनघोर जङ्गल थियो। अहिले जुन ठाउँमा भुटन देवीको मन्दिर छ, ठिक त्यही ठाउँमा त्यस्ताका एउटा विशाल रुख रहेछ। त्यस रुखलाई दुई मितहरूले आफ्नो घर बनाएका थिए। ती दुईमा एउटा लाटो कोसेरो बस्थ्यो भने अर्को चाहिँ हात्ती बस्थ्यो। उनीहरू एकअर्कासित मान्छेकै भाषामा कुरा गर्थे र मान्छेले जस्तै मित्रताको व्यवहार पनि गर्थे। आफ्ना मितलाई बोलाउन सजिलो होस् भनेर तिनीहरूले नाउँ पनि मान्छेकै जस्ता राखेका थिए। लाटो कोसेरोको नाम थियो नेत्रलाल र हात्तीको नाम चाहिँ कर्णकान्त थियो। नेत्रलाल पन्छी हुनाले रुखा हाँगामा चढेर सुत्ने गर्थ्यो भने कर्णकान्त चाहिँ रुखको फेदमै रात बिताउँथ्यो। दिनभरि ती आफ्ना आफ्ना आहारका खोजीमा एक्ला एक्लै एका एकातिर लाग्थे र साँझ पर्दा नपर्दै ती आफ्ना घरतिर फर्किसक्थे र एकअर्कालाई दिनभरि आफूले देखेका भोगेका कुराहरूको बेली विस्तार लगाउँथे। तिनीहरू आफू बीचबीचमा कुरा मात्रै दोचर्दैनथिए। परेका बेलामा आफ्नो मितका लागि ज्यानै समेत दिनु परे पनि खुसी साथ दिन्थे, कहिले पछि हट्दैनथिए। आजभोलि जताततै स्वार्थको जगजगी भएकोले हामीलाई त्यस्तो मित्रताको उल्लेख हुँदा आश्चर्य लाग्न सक्छ, तर नेत्रलाल लाटो कोसेरो र कर्णकान्त हात्ती भने साँच्ची नै पाइ नसक्नुका मित थिए। रहँदा बस्दा एक दिन यी दुई मितलाई ठुलो आपत आइपरेछ। के भएछ भने नेत्रलाल सधैँ जस्तो घाम अस्ताउने अस्ताउने बेलामा आफ्नो दिउँसोको काम सिध्याइसकेपछि भुर्र उडेर चुचे ढुङ्गो उही टुङ्गो भने झैँ आफ्नो रुखमा आइपुगेछ। तर कर्णकान्तले भने त्यस दिन ढिलो गरेको देखेर नेत्रलाल चिन्तित भएछ। चिन्तित हुनु पनि स्वाभाविकै थियो, किनभने कर्णकान्त कहिले पनि घर फर्कन ढिलो गर्दैनथ्यो। हो, नेत्रलाल उड्ने जन्तु भएको हुनाले ऊ टाढा टाढा घुम्न पुगे पनि बेगसित उडेरै समयमै घर फर्किन्थ्यो। तर कर्णकान्त उड्न नसक्ने भएको हुनाले ऊ आफ्नो यामानको जिउलाई जताबाट र जसरी भए पनि त्यस रुखको फेदमा घाम अस्ताउँदा नअस्ताउँदै ल्याइ पुर्याउँथ्यो। त्यस दिन भने अचम्मै भएछ। हुन पनि घाम अस्ताइसकेछ र पनि कर्णकान्त फर्केनछ। बिस्तारै किराहरूको एकोहोरो किरिरी बढ्दै गएछ। अँध्यारोले चारैतिर झ्वाप्प छोप्दै ल्याएछ र झमक्क साँझ परेछ। नेत्रलालको मन आत्तेसले छटपटाउँदै गएछ। उसको छाती कति चित्ता पनि बुरुक बुरुक उफ्रन छाडेनछ। बाबैनी, के भएको यस्तो? यतिका वर्षसम्म यी दुई मितले एक अर्काका साथमा जीवन बिताएका थिए। यस्तो कहिले पनि भएको थिएन। कुनै ऊ जस्तै ठुली ढोइनै पो उसले भेटाए कि त्यसै मोरीले पो उसको अभिन्न मित्रलाई उसबाट चटक्क चुडाएर लगी कि? हरे, कर्णकान्तले आफ्नो मितलाई बिहानै भनेर गएको भए उसको मुटु यसरी ढुकढुक त हुने थिएन नि। उसलाई यस्तो असाध्य वेदनाले खग्रास त पार्ने थिएन। हेर्दा हेर्दै आकाशभरि ताराहरू ढकमक्क मकैका फुल जस्तै बर्र उदाए, तर कर्णकान्तको भने कतै अत्तो पत्तो थिएन। ऊ त्यसरी नै बिलायो जसरी दिन बिलाएर गएको थियो, उज्यालो बिलाएर गएको थियो र साँझ बिलाएर गएको थियो। टह टह जुन लाग्दा कम्ती रमाइलो हुँदैन थियो त्यो फाँट। ताराहरू त्यसै गरी चारैतिर ढाकेर टल्किँदा कम्ती स्वादिलो हुँदैन थियो त्यो वन। तर हरे, कर्णकान्त नै नभएपछि नेत्रलालले त्यो जुनको के काम, ती ताराहरूको के महत्त्व? साथी नै नभएपछि नेत्रलालले त्यस रुखलाई छाडे पनि भयो। कर्णकान्तले उसलाई माया मारे जस्तै उसले पनि त्यस वनलाई माया मारे पनि भयो। रात छिपिँदै गयो, तर कर्णकान्तको सुइँकोसम्म पनि नेत्रलालले पाएन। हो, ऊ उडेर खोज्न जान सक्थ्यो, तर त्यसै बेला कर्णकान्त लमक र झमक गर्दै त्यहाँ आइपुग्यो भने उसले पखेटा भ्याटभ्याट गर्यो, बिरहको उलुलु स्वर उडाल्यो र नराम्रोसँग आङ मर्कायो। अह, उसको मित कतै देखा परेन। जुन यसरी नै परदेखि नदीको पानीमा टलटल टल्किरह्यो, ताराहरू चिसै चम्किरहे, रात सुलुलु चिप्लिरह्यो। कर्णकान्त हराएको थियो, तर त्यस्तो ठुलो कुराले पनि तिनमा कुनै विरह ल्याउन सकेन। एउटा नेत्रलाल मात्रै त्यसै भुटभुटिरहेको थियो। अब आइपुगी पो हाल्छ कि भन्दै अन्यलमा पिङ खेल्दै गर्दा नेत्रलालले आधा रात छर्लङ्ग बिताएछ। उसको आँखा यसो के लाग्न मात्र लागेको थियो। कर्णकान्त साह्रै मन्द गतिमा लोथ्र्याङ लोथ्र्याङ मरेको बिरालो काखी च्यापेर ठिमीको उकालो लागि जस्तै गरेर आउँदा छेउमा आइपुगेपछि मात्रै उसले देखेछ। के भयो मित? कर्णकान्त आज तपाईँलाई के भयो? साह्रै आत्मीयताका साथ हाँगाबाट तल झरेर नेत्रलालले सोधेछ। म त तपाईँसित सदाको लागि बिदा माग्न आएको। मेरा परमप्रिय मित्र नेत्रलाल, मबाट अन्जानमा वा ख्यालख्यालमा कुनै नराम्रो बोली वचन वा व्यवहार भएको भए मित मानी क्षमा दिनुहोला, भुलचुक भएको भए माफ गरिदिनुहोला, मायालु स्वरमा कर्णकान्तले भनेछ। नेत्रलालको मनमा च्वास्स परेछ। होइन, कर्णकान्तले साँच्ची नै कुनै ढोई भेटे जस्तो छ, नत्र ऊ किन यसरी ढिलो फर्कन्थ्यो, किन मसित बिदा माग्थ्यो र किन भुलचुक माफ दिनुहोला भनेर भन्थ्यो भनी उसलाई परेछ। तर कर्णकान्तको अनुहारमा आनन्दको उज्यालो थिएन। यस्तो चम्किलो रातमा पनि ऊ औँसी जस्तै वेदनामा चुर्लुम्म डुबेको जस्तो देखिन्थ्यो। नेत्रलालका खप्पिस आँखाले हात्तीलाई पक्का पनि डरलाग्दै समस्या आइपरेको हुनुपर्छ भनी ठम्यायो। त्यसैले अत्यन्तै स्नेहका साथ उसले भन्यो, तपाईँलाई कुनै आपत आइपरे जस्तो म देख्दैछु। के भयो? आज कहाँ जानुभयो? कस कससित तपाईँको भेट भयो? कसैले बोली वचन पो लगाए कि अथवा तपाईँलाई कुनै रोगले पो भेट्यो कि? कर्णकान्तले सुँड लत्र्याएको लत्र्याई भन्यो, म मर्ने भएँ, मेरो विशाल जिउ चोक्टा चोक्टा हुने भयो। नेत्रलाल पक्क पर्दै सोध्यो, कसरी, किन? कुरो के रहेछ भने त्यस दिन बिहान कर्णकान्त नदीको किनारै किनार उत्तरतिर लागेछ। ऊ जीवनमा कहिले पनि त्यस दिशातर्फ लागेको थिएन। जाँदा अग्ला अग्ला पहाडहरूको बीचमा ऊ पुगेछ। गढतिरै गढतिर हिँड्दा डाँडाहरूको अग्लाइ बढ्दै गएछ। ती नागबेली पर्दै गएछन् र मैदानबाट ओझेल परेर ऊ अत्यन्तै डरलाग्दो ठाउँमा पुगेछ, जहाँ अचम्मको शान्ति फैलिएको रहेछ। भएन, अब फर्किनु पर्यो भनेर कर्णकान्तले सुँड उचालेर आफ्नो शरीरलाई यसो दक्षिणतर्फ घुमाउन आँटेको थियो। उसको कानमा अनौठो कल्याङ बल्याङ ठोकिन आइपुगेछ। यस्तो सुनसान ठाउँमा पनि को बस्दा रहेछन् हेर्नु पर्यो भनेर मित नेत्रलाललाई छक्क पार्दै तिनका विषयमा भन्न पाइनेछ भन्ने विचारले कर्णकान्त त्यस होहलातिर गएछ। सर्प गुडुले जस्तै काँडाहरूको फेदीतिर जङ्गलको बीचमा एउटा सानो खुल्ला चौर रहेछ। त्यसमा ठुल्ठुला रुखका मुढाहरू जोतेर आगो बाली त्यसका वरिपरि राक्षसहरू नाचिरहेका रहेछन्। त्यो चौर एउटा असाध्यै राम्रो र ठुलो ओडारमा गएर ठोकिएको रहेछ। राक्षसहरू त्यस ओडारको मुखबाट वातातता पानी बगे जस्तै चारैतिर निस्कँदा रहेछन्। बडे मानको हात्ती एक्कासी त्यहाँ पुग्दा राक्षसहरूले उफ्रँदै त्यसको छेउमा गएर हर्ष प्रकट गरेछन्। हाम्रा राजाले हिजो राति सपनामा हात्तीको मासु खाएका देखेका थिए, आज साँच्ची नै खान पाउने भए। हामीले पनि हात्तीको मासु चाख्न पाउने भयौँ। सपनामा जे देख्यो विपनामा पनि कहाँ पुग्छ र? कर्णकान्तले विरोध जनाएछ। हामीले ढाँटेको होइन, हिँडा हाम्रा राजाको छेउमा गएर आफै सोध भन्दै 20-25 राक्षसहरूले कर्णकान्तलाई ठेलेर ओडारकै मुखमा लगेछन्। हात्ती देख्ने बित्तिकै राल चुहाउँदै सारा राक्षसहरू केटाकेटीहरू तिघ्रा ठटाइ ठटाइ कराउन थालेछन्। आज हात्तीको चोक्टा चाख्न पाइने भयो, आज हात्ती खान पाइने भयो। राक्षसहरूको राजा पनि उज्यालो अनुहार लगाएर ओडार बाहिर आयो र हात्तीलाई धाप दिँदै उसले भन्यो, संयोगको कुरा हो, म मेरा कर्मचारीहरूलाई हात्ती समातेर ल्याउन लगाउँदै थिएँ, त आफै आइपुगिछस्। कुरा के भने मैले सपनामा हात्तीको मासु खाएको थिएँ र मेरो सपना जहिले पनि मिल्छ। तँलाई म अब काटकुट पार्न लगाएर खान्छु, बुझिस् नाङ्ला काने? मेरो नाउँ कर्णकान्त हो, मलाई कर्णकान्त भनेर बोलाउनुहोस्, कर्णकान्तले भन्यो। कर्णकान्त होस् कि नाङ्ला काने होस्, के फरक पर्यो र? अब तैँले हाम्रो राजाको सपना पुर्याउनै पर्छ, एउटा राक्षसले बिचैमै टिप्पणी गर्यो। अब तैँले स्वादिलो चोक्ट हुनैपर्छ, अर्कोले थप्यो। सपना त सपना हो, त्यो विपना कसरी हुन्छ? कर्णकान्तले भन्यो। मैले देखेपछि सपना पनि विपना हुन्छस्, कहिले पनि खेर जाँदैन, राक्षसको राजाले जवाब दियो। कर्णकान्तले धेरै तर्क गर्यो, बिन्ती गर्यो र धेरै बुझाउन खोज्यो, तर ढुङ्गा जस्तो हृदय भएका राक्षसहरूले पटक्कै मानेनन्। ती उसलाई मारेर खान्छौँ खान्छौँ भनेर कराइ नै रहे, उफ्री नै रहे। लाख बिन्ती गर्दा पनि कर्णकान्तको केही लागेन। उसले मर्नै पर्ने भयो। अन्तिम अवस्थामा उसलाई आफ्नो परम स्नेही मित्र नेत्रलालको सम्झना भयो। उसले भन्यो, उसो भए मलाई मेरा मित्र नेत्रलालसित गएर अन्तिम पटक बिदा माग्न दिनुहोस्। उनीसँग बिदा भएर म सोझै यहीँ फर्कन्छु, फरक पर्ने छैन। राक्षसहरू मानेका थिएनन्, तर राक्षसको राजाले भनेछ, हुन्छ, मर्नुभन्दा अगाडि तेरो साथीलाई भेटेर आइज, तर फर्कनु चाहिँ पर्छ नि। हवस् भनेर कर्णकान्त आफ्नो वासस्थानतिर लागेछ। धेरै तल आइपुगेपछि उसको जम्काभेट एउटा जरायुसित भएछ। त्यस जरायुसित कर्णकान्तले भनेछ, के सपना पनि विपना जस्तै साँचो हुन सक्छ? जरायुले कुरै नबुझी प्याच्च जवाफ दिएछ, हुन्छ, किन नहुनु? निकै बेरपछि उसले एउटा अर्नालाई चर्दै गरेको देखेछ। त्यसको छेउमा गएर भनेछ, मलाई एउटा कुरा सोध्नु थियो। के? मुन्टो जुरुक्क उचालेर नाक पुरा फुलाउँदै अर्नाले सोधेछ, सपनामा देखेको कुरा विपनामा पाइन्छ? कर्णकान्तले आफ्नो समस्यालाई अघि सारेछ। किन नपाउनु नि? बोल्दा पनि पैसा पर्ला जस्तो गर्दै अर्नाले घाँस चपाउँदै भनेछ। यसरी कर्णकान्त हात्तीले ज जससित सोधेछ ती सबैले उसलाई निराशै पारेछन्। कसैले पनि सपना सपनै हो, त्यो पुरा हुन सक्दैन भनेर भनेनछन्। कर्णकान्तलाई बाँच्ने आशा नभएकोले उसको सम्पूर्ण फुर्ती सेलाएछ। नेत्रलाललाई आफ्ना मितको दयनीय स्थिति देखेर असाध्यै माया लागेछ। उसले भनेछ, मेरा प्यारा मित, त्यसरी मर्नुभन्दा अगाडि नै खुट्टा तान्न तपाईँ जस्तो वीरलाई सुहाउँदैन। कर्णकान्तले आँखाभरि आँसु पारेर भनेछ, म त अब जाने नै भएँ। मलाई अब टुक्रा टुक्रा पारेर ती अलक्षिण राक्षसहरूले हँसुर्ने नै भए। तर तपाईँ भने मलाई सम्झेर चिन्ता नगर्नुहोला, म अब जान्छु पनि। नेत्रलाल कतिचोटि कर्णकान्तको टाउकोमाथि बसेर त्यस जङ्गलमा घुमेको थियो। एक ताकाको कुरा हो, हाँगामा अड्किएर उसको पखेटाको फेदमा चोट लागेको थियो। कर्णकान्त लम्पसार परेर सुतिदिन्थ्यो र नेत्रलाल आफ्नो खुट्टाले बिस्तारै टेक्दै उसको टाउकोमा चढ्थ्यो अनि कर्णकान्त जुरुक्क उठेर साथीलाई यता र उता घुमाउन लान्थ्यो। नेत्रलालको पखेटाको फेदमा दुखिरहन्थ्यो। ऊ कर्णकान्तका मिठा मिठा कुराले गर्दा आफ्ना घाउलाई बिर्सन्थ्यो। 2-3 महिना यसरी नै दुई मित सँगसँगै घुमेपछि नेत्रलालको घाउ राम्रोसँग निको भएको थियो। नेत्रलालले त्यसै कुरालाई सम्झेर भन्यो, मितज्यू, उडेर जाउँ भने मैले राक्षसहरू बस्ने ओडार देखेको छैन। देखिहालेछु भने पनि तपाईँभन्दा अगावै त्यहाँ पुगेर के काम? हिँडेर जाउँ भने चम्केको घोडाले त लम्केको हात्तीलाई भेटाउन सक्दैन भने म जाबो लाटो कोसेरोले कसरी सार मिलाउन सक्नु? मेरो घाउ हुँदा तपाईँले कसरी मलाई टाउकोमा राखेर डुलाइरहनुहुन्थ्यो, सम्झना छ? म त्यसै गरी तपाईँको टाउकोमा थपक्क बस्छु र हामी दुईजना राक्षसहरूलाई भेट्न जाउँ, कसो? मैले पो फर्कने बाटो गरेको छु र म फर्कन्छु, तपाईँ किन जाने हँ त्यहाँ? मलाई जस्तै तपाईँलाई पनि तिनले काटेर खायो भने? अह मिच्यु पर्दैन, तपाईँ यहीँ बस्नुहोस्, म मात्रै जान्छु। कर्णकान्तले लाटो कोसेरोलाई रोक्न खोज्यो। नेत्रलाल के मान्थ्यो र? उसले भन्यो, एक त तिनले तपाईँलाई नै खान पाउने छैनन् र तपाईँलाई खान नपाएपछि मलाई खाने कुरै उठ्दैन। लौ, तिनले तपाईँलाई खान पाएछन् रे। तपाईँलाई त्यसरी खाइसकेपछि मैले यस संसारमा किन बाँचिरहने? बाँच्यो भने दुवैजना बाँचौँला, मर्यौँ भने सँगसँगै दुवै मरौँला। त्यसपछि ती दुई मित्र आफ्नो प्यारो रुखलाई छोडेर राक्षसहरूको ओडारतिर लागेछन्। घन्टौँ लगाएर ती दुईजना ओडारको मुखमा पुगेछन्। नेत्रलाल कर्णकान्तको टाउकोमा झोक्राएर बसिरहेकोले त्यति लामो बाटोमा पनि ती दुईले कुनै बात मारेनछन्। हात्तीलाई लुरु लुरु फर्केको देखेर राक्षसहरूले घेरेछन्। राक्षसको राजा बाहिर निस्केर भनेछन्, तँ त वचनको पक्का रहेछस्। त्यतिन्जेल कर्णकान्तको टाउकोमा नेत्रलाल मस्तसँग निद्रामा परे जस्तो स्वाङ गरिरहेको रहेछ। राक्षसका राजाको आवाजले झसङ्ग भएर बिउजोक जस्तो गर्दै आँखा उगारेर उसले उच्च स्वरमा भनेछ, खोइ राक्षस राजकुमारी कहाँ छिन्? यहाँ ल्याउनु पर्यो। किन किन हाम्रो राजकुमारीलाई तेरो अगाडि ल्याउनु हँ? एउटा भुस्तिक्रे राक्षसले गर्जँदै सोधेछ। मसित बिहे गर्न नि किन हुन्थ्यो? मैले भर्खरै सपनामा तिमीहरूको राजकुमारीलाई बिहे गरेको देखेको थिएँ। नेत्रलालले कुरो बनाएछ। सिल्ली लाटो कोसेरा सपनामा खोले खाएको भनेको यही हो। सपनामा तैँले हाम्री राजकुमारीसित बिहे गरेको देख्दैमा विपनामा बिहे गर्न पाउँछस् मोरा? राक्षसका राजाले राता राता आँखा पार्दै भनेछन्। उसो भए तपाईँले सपनामा हात्तीको मासु खाएको देख्नुभयो भन्दैमा मेरो मितको मासु खान पाउनुहुन्छ त? तपाईँले मेरो मितको मासु खान पाउनुहुन्छ भने मैले पनि तपाईँकी छोरीसित बिहे गर्न पाउनुपर्छ, बुझ्नुभयो? उस्तै आँखा तरेर नेत्रलालले आफ्नो बलियो तर्क उभ्याएछ। सारा राक्षसहरू जिल्ल परेछन्। हात्ती आयो हात्ती आयो फुस्सा भनेको यही हो भन्दै ती ओडारभित्र लुरु लुरु पसेछन्। कर्णकान्त अब लमक लमक आफ्नो वासस्थानतर्फ आफ्नो मित्र नेत्रलाललाई टाउकोमा चढाएर फर्केछन्। दुई मित्रहरू त्यसपछि धेरै धेरै वर्षसम्म सँगै दुःख सुख बाँडेर बसेछन्। यो कथा कक्षा 10 को पाठ्य पुस्तक महेन्द्रमाला पुस्तकमा पनि प्रकाशित भएको थियो। अब सुरु गरौँ कर्मको फल कथा। एउटा गाउँमा एउटा बुढी बस्दथिन्। उनी गरिब भए पनि निकै दयालु थिइन्। उनी अरूलाई सक्दो सहयोग पनि गर्थिन्। गाउँलेहरू पनि उनलाई राम्रो दृष्टिले हेर्ने गर्दथे। परेको बेलामा गाउँलेहरूले उनलाई सहयोग समेत गर्ने गर्दथे। एक दिन ती वृद्धा मन्दिरबाट घर आउँदै थिइन्। उनले बाटोमा एउटा सुगा देखिन्। सुगा छटपटाइरहेको थियो। त्यो कहिले पखेटा फटफटाउँथ्यो त कहिले खुट्टा तन्काउँथ्यो। उनी सुगाको छेउमा गइन् र उनको मनमा सुविचार आयो। उनले सुगालाई हातमा लिइन्। सुगाको एउटा खुट्टा भाँचिएको पो रहेछ। खुट्टाबाट रगत पनि बगिरहेको थियो। उनले भने, कठै बरा, कुन पापीले यसको खुट्टा भाँचिदिएछ? घर लगेर औषधि गरिदिनु पर्यो। उनले सुगालाई घरमा लिएर आइन् र औषधि लगाइदिन्। केही दिनपछि सुगा निको भयो। निको भएको 2-3 दिनपछि सुगा भुर्र उडेर अन्तै गयो। यस्तैमा दिनचर्या चलिरहेको थियो। केही दिनपछि अचानक त्यही सुगा चुच्चोमा एउटा अनारको गेडा च्यापेर उनको आँगनमा आयो। उनले मनमा नै भनिन्, मैले उपचार गरेको सुगा त यही जस्तो छ।
यसले चुच्चामा के च्यापेर ल्याएछ? सुगाले अनारको दाना त्यहीँ छोडेर उड्यो। वृद्धालाई झन उत्सुकता भयो। उनले अनार दाना टिपिन् र त्यस दानालाई आफ्नो बारीको एउटा छेउमा रोपिन्। केही समयपछि बारीमा एउटा अनारको बोट उम्रियो। बोट बढ्दै गएपछि त्यस बोटमा लटरम्म अनारहरू फल्न थाले। उनले एउटा अनार दाना टिपेर फुटाइन्। त्यस अनार फुटाउँदा त्यसभित्रबाट हिरा र मोती भुइँमा खसे। यो देखेर उनलाई अचम्म लाग्यो। उनले आफ्नो दुःखका दिन गए भन्ने सोचिन्। त्यसपछि उनले ती हिरा र मोती बजारमा लगेर बेचिन्। यसरी ती वृद्धा अत्यन्त सम्पन्न भइन्। त्यही गाउँमा अर्को एउटा अधवैँसे मानिस पनि बस्दथ्यो। ऊ असल भनी थिएन। ऊ अरूको प्रगति देखेर सधैँ रिस गर्ने गर्थ्यो। गाउँलेहरू उसलाई खासै मन पराउँदैनथिए। उसलाई ती वृद्धा कसरी सम्पन्न भइन् भनेर अचम्म लाग्यो र जान्ने उत्सुकता बढ्यो। उसमा आफू पनि वृद्धा जस्तै धनी बन्ने इच्छा जाग्यो। उसले वृद्धासँग गएर सोध्यो, आमा, तपाईँ कसरी यस्तो धनी बन्नुभयो? तपाईँले कुनै खेलो फड्को गरे जस्तो पनि त लाग्दैन। फेरि तपाईँले कसैले दियो भनौँ भने गाउँमा त्यस्ता दानी पनि कोही छैनन्। कुरा के हो आमा? ती वृद्धा सोझी थिइन्। उनले सबै कुरा त्यस अधवैँसेलाई बताइन्। त्यस अधवैँसे मानिसलाई पनि त्यस्तै एउटा घाइते सुगा भेट्न पाए हुन्थ्यो भनेर लाग्न थाल्यो। तर दुःखको कुरा उसले त्यस्तो सुगा कहीँ भेटेन। सुगा नभेटिएपछि उसको मनमा एउटा कुविचार आयो। उसले सोच्यो, घाइते सुगा त भेटिएन, म आफै एउटा सुगालाई घाइते किन नपारौँ? त्यसैले त्यस मानिसले एउटा सुगा समात्यो र लट्ठीले त्यस सुगाको एउटा खुट्टा भाँचिदियो। अनि उसले त्यस सुगालाई आफ्नो घरमा लिएर गयो। त्यसको खुट्टामा औषधि लगाइदियो। 3-4 दिनपछि सुगा ठिक भयो। ठिक भएपछि सुगा उडेर भुर्र गयो। केही दिनपछि त्यसले पनि आफ्नो चुच्चामा अनारको दाना लिएर आयो। अधवैँसे मान्छे निकै खुसी भयो र सुगाले ल्याएको त्यस दाना आफ्नो बारीमा रोप्यो। उसको अनारको बोटमा पनि लटरम्म अनार फले। उसले अनारलाई टिप्यो र फुटायो। आश्चर्य, त्यस अनारबाट दुईवटा बिच्छीहरू निस्किए। अचम्मित मानेको त्यस मान्छेले अर्को अनार टिपेर फुटायो। त्यसबाट त झन डरलाग्दो सर्प पो निस्कियो। त्यस मान्छेको डरको सीमा नै रहेन। ऊ आत्तियो, तर अनार फुटाउन छोडेन। हरेक अनारबाट डरलाग्दा र विषालु जीवहरू मात्रै निस्किए। आखिरमा सबै जीवले त्यस अधवैँसे मानिसलाई चारैतिरबाट घेरे। सबैले आफ्नो आफ्नो स्वभाव अनुसार उसलाई टोके। त्यस मानिसलाई अचम्म लाग्यो, ओहो, यो के भयो? वृद्धाले अनार फुटाउँदा झैँ हिरामोती निस्किए। मलाई यस्तो पक्कै पनि यो मैले सुगालाई घाइते बनाएको दुष्कर्मको फल हो। दुष्कर्मको फल राम्रो हुँदो रहेनछ। उसलाई हुनसम्म पछुतो लाग्यो। यो थियो कथा कर्मको फल। कक्षा 5 को नेपाली पाठ्य पुस्तकमा समावेश रहेको यो कर्मको फल कथा हजुरलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। अब म अर्को कथा प्रस्तुत गर्दैछु। सुरु गरौँ कथा। कुनै गाउँमा सन्तु भन्ने आँखा नदेख्ने एउटा केटा थियो। उसका घरमा उसका बाबु र एउटा कुकुर बाहेक अरू कोही पनि थिएन। एक दिन सन्तु कोठामा बसिरहेको थियो। त्यही कोठामा लालटिनको उज्यालोमा उसका बाबुले केही लेख्दै थिए। सन्तुले दुई चार पटक आफ्नो कुकुरलाई बोलायो। कुकुर नआएपछि ऊ जुरुक्क उठ्यो र छामछुम छामछुम गर्दै ढोकातिर लाग्यो। ढोकामा लालटिन बलिरहेको छ भनेर उसलाई पत्तै भएन। हिँड्दा लालटिनमा अल्झेर ऊ लड्यो। लालटिन घोप्टियो। त्यसको मट्टीतेल छताछुल्ल भयो। लालटिनको चिम पनि फुट्यो। यो देखेर उसका बाबु एकदमै रिसाएर कराउन थाले, हत्तेरी, आज फेरि लालटिन ढल्यो, ए चिम पनि फुटाएछ। सन्ते, त त खालि उपद्रो मात्रै गर्छस्। तैँले एउटा न एउटा काम बिगारेको त दिनै छैन। म त तँलाई देखेर हैरान भइसकेँ। हरे शिव, मेरो कर्म पनि कस्तो रहेछ। यस्तो छोरो जन्माउनुभन्दा त बरु नजन्मेकै भए बेस हुन्थ्यो। बाबुको कुराले सन्तुको चित्त साह्रै नै दुख्यो। ओहो, मैले बालाई असाध्यै दुःख दिएछु। मलाई देखेर बा दिक्क भइसक्नुभयो भने म यो घरमा बसेर पनि केही काम छैन। अब मैले घरबाट निस्केर कतै टाढा जानुपर्छ, सन्तुले मनमा नै विचार गर्यो। उसले आफ्नो प्रिय साथी कुकुरलाई सँगै डोर्यायो र घरबाट निस्कियो। सन्तु हातमा एउटा लामो लट्ठी लिन्थ्यो र त्यही कुकुरलाई सँगै डोराएर दिनभर लर्खराइरहन्थ्यो। कुकुर पनि सन्तुलाई चौपट्टै माया गर्थ्यो र हर तर्फबाट उसलाई पहरा दिइरहन्थ्यो। यी दुईजना कहिले पाटीमा सुत्थे त कहिले भुइँमै सुत्थे, कहिले सडकको पेटीमा सुत्थे भने कहिले रुखको फेदमा। कुकुर पनि विभिन्न किसिमको नाच देखाउँथ्यो। त्यो हेर्दा मानिसहरू झुम्मिन्थे। उनीहरू सन्तुलाई एक दुई पैसा दिन्थे र जान्थे। त्यही पैसा र मागेको पैसा जम्मा गरेर सन्तु केही खानेकुरा किन्थ्यो र आफू पनि खान्थ्यो अनि कुकुरलाई पनि खुवाउँथ्यो। एक रात टहटह जुन लागिरहेको थियो। सन्तु ठुलो रुखको चौतारीमा कुकुरलाई काखी च्यापेर निदायो र सपना देख्न थाल्यो। सपनामा एउटा अति राम्री परीले उसलाई भनी, तिमी मलाई देख्न सक्छौ? अह, म त आँखा देख्दिनँ। तिमी मलाई देख्न सक्ने बनाइदिन सक्छौ? सन्तुले सोध्यो। म तिमीलाई देख्न सक्ने बनाउन त सक्दिनँ, तर तिमीले आफैलाई मद्दत गर्नुपर्छ। सन्तु, तिमीले कुनै असल काम गर्ने बित्तिकै तिम्रा आँखामा ज्योति आउनेछ। तिमीले अरूलाई मद्दत गरेको बेला तिमी पहिलेभन्दा अलि राम्ररी देख्न सक्नेछौ, तर तिमी स्वार्थी भयौ र अरूलाई मद्दत गरेनौ भने तिम्रा आँखाको ज्योति झन झन हराउनेछ। बिहानको न्यानो घामले सन्तुलाई बिउजायो। सधैँ झैँ ऊ कुकुरलाई लिएर पैसा माग्न हिँड्यो। बाटामा एउटा बुढो माग्ने कराइरहेको थियो, एक रुपियाँ दिनुहोस् न हजुर, एक रुपियाँ दिनुहोस् न। सन्तुले भन्यो, मैले पैसा दिने र म पनि त तिमी जस्तै माग्ने हुँ नि, मैले के पैसा दिने? त्यसमाथि म आँखा पनि देख्दिनँ। बुढो माग्नेले भन्यो, तिमीभन्दा म दुखी छु बाबु, तिमी हिँड्न सक्छौ, म त आँखा पनि देख्दिनँ र हिँड्न पनि सक्दिनँ। सन्तुले आफूसँग भएको एक रुपियाँ माग्नेलाई दियो। त्यति नै खेर उसका आँखामा उज्यालो ज्योति अलिकति आयो। ऊ त झन पहिलेभन्दा अलिक देख्न सक्ने भएछ। निकै बेर मागेपछि सन्तुले केही खानेकुरा पायो र त्यही लिएर पार्टीमा सुत्यो। पार्टीमा उसले एउटी बुढी आइमाईले भोक लाग्यो भोक लाग्यो भनेर कराइरहेको सुन्यो। बुढी बिरामी र धेरै दिनदेखि भोकी थिइन्। सन्तुले के खाउँला भनेर वास्ता नै नगरी ती बुढीलाई आफूले खान लागेको खानेकुरा दियो। त्यो दिने बित्तिकै उसका आँखामा झन उज्यालो आयो। बाहिरको टहटह जुन पनि उसले अनुभव गर्यो। त्यो रात सन्तु भोकै सुत्यो। भोलिपल्ट सन्तुको कुकुरले एउटा कुखुरो च्यापेर ल्याएछ। त्यो बेचेपछि सन्तुले केही पैसा पायो, तर त्यो पैसा हातमा लिने बित्तिकै उसका आँखामा कालो पर्दा जस्तो लाग्यो। ऊ अघि जस्तो गरी देख्न नसक्ने भयो। अहो, मैले त गल्ती गरेँ, अरूको माल मैले त्यसै लिन नहुने थियो, गएर उसको पैसा दिन्छु, सन्तुले मनमा नै विचार गर्यो। सन्तुले कुखुराको मालिकलाई भन्यो, मेरो कुकुरले तपाईँको कुखुरा ल्याएछ, माफ गर्नुहोस्, यो पैसा लिनुहोस्। सन्तुले कुखुराको मालिकलाई पैसा दिने बित्तिकै फेरि उसको आँखामा उज्यालो आयो। ऊ घाम छायासम्म छुट्याउन सक्ने भयो। यसरी नै सन्तुका दिन बित्न थाले। एक दिन कुकुरलाई लिएर सन्तु नदीका किनारमा पुग्यो। नदीमा बाढी आइरहेको थियो। त्यतिकैमा कसैले गुहार गुहार भनेको आवाज उसको कानमा पर्यो। त्यस मानिसलाई कसरी बचाउने भनेर सन्तुले सोच्नै सकेन। यही एउटा कुकुर छ, त्यसलाई पनि बाढीले बगायो भने मैले के गर्ने? सन्तु यस्तै कुरा सोच्दै थियो। फेरि गुहार गुहार भन्ने आवाज चारैतिर घन्कन थाल्यो। आखिरमा सन्तुले त्यस मानिसलाई बचाउन कुकुरलाई नदीमा पठायो। केही बेरपछि स्यास्या गर्दै एउटा मान्छे सन्तुको नजिकै आयो र उसलाई धन्यवाद दियो। मेरो कुकुर खै त? सन्तुले आत्तिँदै सोध्यो। मैले तिम्रो कुकुरलाई बचाउन धेरै कोसिस गरेँ तर सकिनँ, त्यस मानिसले भन्यो। उसको कुरा सकिन नपाउँदै सन्तु मुख छोपेर डाँको छोडेर रुन थाल्यो। हरे, अब म कसरी बाँच्नु? अब यस संसारमा मेरो भन्ने केही पनि बाँकी छैन। त्यस मानिसलाई सन्तुप्रति दया जाग्यो। उसले भन्यो, हिँड, म तिमीलाई घर पुर्याइदिन्छु। तिम्रा बाले तिमीलाई अर्को कुकुर किनिदिनुहुन्छ। मैले त घर छोडेको त कति वर्ष भइसक्यो। मेरी आमा थिइनन्। म आँखा नदेख्ने भएको कारणले बाले गाली गरिरहन्थे। मैले एक दिन लालटिन ढालेँ अनि चिम फुट्यो। त्यसपछि बाले साह्रै चित्त दुख्ने गरी गाली गरे। मलाई घरमा बस्नै मन लागेन। त्यही कुकुर सिवाय मेरो कोही पनि थिएन, सन्तुले रुँदै भन्यो। सन्तुका कुराले त्यस मानिसको हृदय छिया छिया भयो। बाबु, तिमी मलाई आफ्नो मुख देखाउ त। त्यस मान्छेले सन्तुको आवाज चिने जस्तो लाग्यो। सन्तु त्यस मान्छेपट्टि फर्कियो। त्यस मान्छेले उसको अनुहार राम्रोसँग देख्यो। त्यो मान्छे अरू कोही नभएर उसैको छोरा पो रहेछ। सन्तुलाई छातीमा टाँस्दै उसले भन्यो, सन्तु, मलाई माफ गर, म तिम्रो निर्दयी बाबु हुँ। तिमीले किन घर छोडेर हिँडेको सन्तु? बाबुले त्यति भन्दैमा तिमीले चित्त दुखाएर घर छोड्नु पर्थ्यो त? आखिर म तिम्रो बाबु पो हुँ। मलाई जति तिम्रो माया अरू कसलाई लाग्ला र? कति दिन मागेर खान्छौ? हिँड, घर जाउँ। अबदेखि म कहिले पनि तिम्रो चित्त दुखाउने छैन। सन्तुले पनि उसलाई आफ्नो बाबु भनेर चिन्यो र भन्यो, म अब राम्ररी देख्छु, अब मागेर खान पर्दैन, काम गर्न सक्छु। जे भए पनि मेरो पनि तिमी बाहेक को छ र? हिँड, सँगै जाउँ। बाबुले यति भनेपछि सन्तु र उसका बाबु घरतिर लागे। बाटाभरि सन्तुले बाबुलाई परीको कथा सुनाउँदै गयो। परीले सेवा गर्नु भनेको कुरा पनि उसले बाबुलाई बतायो। बाबुले भने, परीको कुरा त सत्य हो सन्तु, त्यसैले त सेवा गरे मेवा मिल्छ भनेको नि। सन्तुले परीका शब्द र आफ्ना प्रिय साथी कुकुरलाई कहिले पनि बिर्सन सकेन। यो थियो कथा सेवा गरे मेवा मिल्छ। कक्षा 5 को नेपाली पाठ्यपुस्तकमा समावेश रहेको यो कथा हजुरहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। आदरणीय दर्शक श्रोता, आज प्रस्तुत गरेका यी तीनटा कथाहरू तपाईहरूलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। कथा सुनिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। यस्तै यस्तै कथाहरू, उपन्यासहरू, रोचक प्रसङ्ग, प्रेरक प्रसङ्ग, प्रेरक व्यक्तित्व, जीवनीहरू सुन्नको लागि हाम्रो नेपाली कथालयलाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरिहाल्नुहोस्। सब्सक्राइब गरेर हामीलाई सहयोग गरिदिनु हुनको लागि हार्दिक हार्दिक अनुरोध गर्दछौँ। हामीलाई साथ र सहयोग गर्नुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। हाम्रो भिडियोलाई एउटा लाइक र सेयर पनि गरिदिनुहोस्।